पनि भूमिका मिलाइदिनु भयो। जुन कंसको अत्याचार यति धेरै बढेको छ, त्यही कंसलाई माध्यम बनाएर जान्छु भन्ने विचार बनाउनु भयो। कंसको नजर एकचोटि हेर्दा हेर्दै आफ्नी काकाकी छोरी देवकी भएका ठाउँमा पुगेछ। एहे, यो देवकी विवाह गर्ने उमेर भएकी, विवाह गराइदिनु पर्ने। ओहो, विवाह गराउन त योग्य वर चाहियो, को खोज्ने होला? यसो खोज्दाखेरि त सुरसेन नाम गरेको राजा, जसको छोरो हुनुहुँदो रहेछ वसुदेव। साह्रै भद्र भलाद्मी हजुर, सत्य बोल्ने, मिथ्या नबोल्ने, झुटो नबोल्ने, साह्रै इमान्दार असल। यिनलाई छोडेर अन्त कहाँ जानु, यिनीसँगै पो विवाह गराइदिनु पर्ने भन्ने विचार आयो कि हजुर। अब त्यो सोचेर तिनै वसुदेवजीसँग देवकीको विवाह पक्का गरिदिए। चाँडुर मुष्टिकहरू जो दास बनाएर ल्याएको थियो नि, पहिले हामीले सुरुमा सुनेका थियौँ, तिनीहरूले भने महाराज तपाईँको त सारा सबैतिर बदनाम भएको रहेछ। ए हो र? किन साह्रै दुष्ट छ भन्छन् सबैले। ए अनि अब मान्छेको मनमा म राम्रो छु भन्नको लागि के गर्नु पर्यो त? भन्नुभयो महाराज अब विवाह पक्का भएकै छ, यी बहिनी जो छिन् नि यिनको बिहेमा यसो अलिअलि आँसु बगाइदिनु न, भइहाल्छ नि, राम्रो भन्ला नि पक्कै। आँसु बगायो, अलि भावुक भएर बोल्यो भने त ओहो कति राम्रो भन्ने छँदैछ, पक्कै पनि भन्ला नि त है। तपाईँले महाराज आँसु बगाइदिनुहोस् हस्, कंसले भन्नुहोस्। देवकीको विवाह धुमधाम धुमधामले विवाह भयो। विवाह भइसकेपछि बिदाईको समय आयो। बिदाईको समयमा त मेरी बहिनी भनेर आँखाबाट आँसु बगाइदियो। प्रजागणहरूले विचार गर्न लागे, ओहो कंस महाराज त नरिवल जस्तै हुनुहुँदो रहेछ। लौ जय होस्, मान्छेलाई पनि फलसँग तुलना गर्ने। आनन्द गन्ध भगवानको नरिवल जस्तो चाहिँ कसरी भनेको, नरिवलको स्वरूप कस्तो हुन्छ? बाहिर हेर्दा बोक्रा पुरै त्यो जटै जटाले युक्त भएको होइन, कस्तो नराम्रो, कस्तो कठोर के। अलिकति भित्र जाँदाखेरि त त्यो नर्मल कोमल पनि आउँछ नि त, अझै त्योभन्दा भित्र जाँदा त पानी नै पानी। कंस पनि त्यस्तै, बाहिर हेर्दा कठोर तर व्यवहार पवित्र। किन चाँडो इत्यादि दास त उसकै छेउमा छन् नि त, त्योभन्दा पनि हेर्दा त पानी जस्तै आँसु बगाएको। ओहो हाम्रो महाराज कति प्यारो, कति सुन्दर, हाम्रो महाराज त साह्रै राम्रो भन्न थाले सारा व्रजवासीहरू। अब त कंस न हो, विचार गर्यो, नाटकले काम गर्यो, अझ नाटक बढाउनु पर्यो। अब त रोएर के भन्छ, हुँदै हुँदैन नानी, तिमीलाई एक्लै कहाँ छोड्छु र, तिम्रो घरसम्म त म आफै पुर्याइदिन्छु भन्न थाल्यो कि। प्रभाव परेको देखो नि त जनतामा, भित्र त कहाँ हुनु, मनमा त त्यो दया, मै पुर्याउन जान्छु। सारथी बन्नु अगाडि आएर सारथी बन्यो रथ हाँक्यो, अगाडि बढ्यो। विचार गर्न लागे माथिबाट देवताहरू, ओहो त साह्रै देखाउँदो रहेछस्, जुन बाहिर तैँले देखाइरहेको छस् नि, मैले जानेको छु तँलाई। ए खुब देखा त, पक्रोस्। आकाशवाणी भइदियो माथिबाट, यसरी आकाशवाणी भयो, हे मूर्ख कंस, जुन बहिनीलाई विदा गर्दैछस् नि आँसु बगाएर, जुन नाटक गर्दैछस्, जुन यो प्रेम देखाइरहेको छस्, त्यही तेरी बहिनीको आठौँ गर्भ जुन हुन्छ नि, तेरो काल भएर जन्मिन्छ, त्यसैले तँलाई मार्ने हो। कंसले सुन्यो, जरा जुरुक रथबाट भुइँमा आयो, ती देवकीको कपालमा च्याप्प समायो, समाएर भुइँमा पछार्यो, तलवार निकालो, काट्छु भन्ने विचार गर्यो। एकचोटि मात्र कल्पना गरौँ, आफ्नो विवाहमा, विशेष गरेर स्त्री माताजीहरूको विवाहमा आफ्नो घर परिवारका कोही एकजना सदस्य भएनन् भने जीवन पर्यन्त बाँचुन्जेलसम्म याद आउँछ अरे। सुनिन्छ पनि, मेरो बिहे त अरू त धुमधाम भयो, मेरो दाजु चाहिँ विदेशमा हुनुहुन्थ्यो, अलि रमाइलो भएन, खल्लो भयो, भाइ चाहिँ थिएन, होइन? सुनिने कुरा हो नि। एकजना सदस्य नहुँदा त्यति खल्लो हुन्छ। विचार गर्नुहोस्, बिहेको दिन होस्, विदाईको समय होस्, आफ्नै दाजुले कपालमा समाएर भुइँमा पछार्दाको अवस्था देवकीलाई के थियो होला? त्यो अवस्था थियो देवकीको। आँखाबाट बर आँसु झार्नु भएको छ देवकीले, आश्रय कोही छैन। कंसले तलवार निकालिसक्यो, मार्न भनेर तयार भयो। वसुदेवजीले विचार गर्नुभयो, पत्नीको स्वरूपमा मैले स्वीकार गरेको छु। पति, हेर्नुहोस्, संस्कृतमा प्रत्येक शब्दका अर्थ छन्। पाति रक्षति इति पति, जस्तो सुकै अवस्थामा पनि रक्षा गर्नेवाला जो छ नि, आफ्नै श्रीमतीको रक्षा गर्छ भने त्यो नै पति हो, त्यो नै श्रीमान हो, अन्यथा त्यो पक्का श्रीमान होइन। रक्षा जस्तो सुकै परिस्थितिमा पनि श्रीमतीको रक्षा गर्नु श्रीमानको धर्म हो, कर्तव्य हो, उसको आवश्यक छ। वसुदेवजीले विचार गर्नुभयो, ओहो रक्षा गर्नु पर्यो, के गर्नु? दौडेर जानुभयो, कंसलको हात समाउनुभयो। अरे दाजु के गर्दै हुनुहुन्छ तपाईँ? तपाईँ यस्तो गडबडी नगर्नुहोस्, तपाईँले गर्नु हुँदैन, सम्झाउनु भयो। कंस महामूर्ख अति दुष्ट, कहाँ मान्नेवाला थियो, होइन म त मार्छु, यो देवकीलाई नमारी छोड्दिन, यसको आठौँ गर्भ मेरो काल हुनेवाला छ। वसुदेवजीले भन्नुभयो, हेर्नुहोस् महाराज, वीर व्यक्ति जो छन् नि, शूरवीरहरू, कमजोर व्यक्तिलाई मार्यो भने उनीहरू विख्यात हुँदैनन्, कुख्यात हुन्छन्, उनीहरूलाई उल्टो नराम्रो भनिन्छ, राम्रो भनिँदैन। महाराज तपाईँ यो नराम्रो कर्म, यो कुकृत्य कदापि नगर्नुहोस्, यो तपाईँले गर्न योग्य कुरो हुँदै होइन, सम्झाउनु भयो। तर कंसले भन्यो, ख्याति त लाग्दै गर्छ, कसैले राम्रो भन्छन्, कसैले नराम्रो भन्छन्, तर मलाई मार्नेवाला यसको गर्भबाट जन्मिन्छ भने म यसलाई जीवित छोड्दिनँ, म यसलाई बाँकी भने राख्दिनँ, म मार्छु। वसुदेवजीले भन्नुभयो, अहिले जे पर्छ त्यसलाई टार्यो भने पछाडि आएर त देखा जाए, ती छोडो। सम्झाउनु भयो, हेर्नुहोस् महाराज, एषा तव अनुजा बाला, यो तपाईँकी अनुजा बहिनी हुन्, बाल यी त बालिका हुन्, भर्खर विवाहित छन्, पुत्रीको यी त पुत्री बराबर छोरी बराबर हुन्। एउटी स्त्रीको लागि आमा बाबा पछाडिको आमा बाबा भनेकै दाजु त हुन्छ, तपाईँ यिनको आमा बाबा पछाडिको आमा बाबा हो, तपाईँले यस्तो कहाँ गर्नुहुन्छ महाराज, यस्तो नगर्नुहोस्। वसुदेवजीले सम्झाउनु भयो। तर कंस भन्छ, अह छोडिदिनु। वसुदेवजीले भन्नुभयो, यदि तिमीलाई यसको आठौँ गर्भबाटै डर लागेको हो भने तपाईँ ढुक्क हुनुहोस्, यिनका जति पनि सन्तान जन्मिन्छन् भएभरका ती सन्तान ल्याएर तपाईँलाई दिउँला, जे मन लाग्छ त्यही गर्नु, तर यिनलाई छोडिदिनु, यी तपाईँकै छोरी बराबर हुन्, यिनको आज विवाहको दिन हो, हुँदैन तिमीले यस्तो गर्नु हुँदैन भनेर वसुदेवजीले सम्झाउनु भयो। अन्तिममा कंसले हस्त भनिदियो। वसुदेवजी मिथ्या बोल्नुहुन्न थियो, त्यही विश्वासमा आज देवकीलाई छोडिदियो। कंसले सैनिक पठायो, कहीँ भाग्ने पो हुन् कि, पछाडि सैनिक त त्यही पनि लगायो। घर लगेर जब घरमा बसे, समय बित्दै जाँदाखेरि देवकीको पहिलो सन्तानको प्रादुर्भाव भयो, पहिलो सन्तान जन्म्यो। प्रतिज्ञा छ के गर्नु, आफ्नो छोरो आफ्नै हातबाट लगेर कसैले मारोस् भन्ने कुनै पितालाई लाग्ला, कुनै पिताजीलाई त्यो लाग्छ, विचारमा आउला, सम्भव होला? त्यो सम्भव छैन। तर नदिएर पनि त छैन, सुख छैन। सन्तान नदेऊ श्रीमतीको मृत्यु हुन्छ, श्रीमती नदेऊ सन्तानको मृत्यु हुन्छ, यो त भर्खर जन्मिएको, ल ठिकै छ, बरु यही सन्तान लगेर दिउँ। त्यही सन्तानलाई वसुदेवजीले आफ्नो हातमा लिनुभयो, लिएर जानुभयो, कंस भएका ठाउँमा पुर्याउनु भयो। महाराज तपाईँलाई मैले वचन दिएको थिएँ, अरे जति सन्तान हुन्छन् ती सबै तपाईँलाई दिन्छु भनेर, महाराज मैले आज मेरो वचनलाई पुरा गरेँ, मेरो वचनलाई मैले पुरा गरेँ, मैले मेरो सन्तान हजुर भएको ठाउँमा ल्याएर दिएको छु भनेर आज मेरो सन्तान मैले आज तपाईँलाई ल्याएर दिएको छु भनेर सन्तान वसुदेवजीले अर्पण गरिदिनु भयो।
जो कंस छ, कंसले विचार गर्यो मनमा नै, हेर यी वसुदेव त साँच्चै नै सत्यवादी रहेछ। अझ एउटा सन्तानलाई ल्याएर मृत्युको मुखमा राख्न सक्छ भने आठौँ सन्तान ल्याएर राख्नु कुन ठुलो कुरा हो। हेर वसुदेव, मलाई तिम्रो पहिलो सन्तानबाट डर लागेको होइन, मलाई त तिम्रो आठौँ सन्तानबाट डर लागेको हो। छोडिदेऊ, तिमी यो पहिलो सन्तान फर्काएर लिएर जाऊ भनेर कंसले पठाइदियो। वसुदेवजीको मनमा अलिकति रति पनि खुसी भएन। सन्तानको प्राण बच्यो, पिताजीलाई खुसी त हुनुपर्ने हो नि त। वसुदेवजीको मनमा खुसी लागेन, खुसी भएन। किन? जुन यो कंस छ नि, यो कंस मूर्ख छ, कति बेर आएर फेरि मार्ने हो, यसको टुङ्गो छैन, यसले आज जीवन दान दियो भनेर के खुसी हुनु, कति बेला मार्छ टुङ्गो छैन। लिएर जानुभयो। 11 दिन बितेर गयो, नामकरण संस्कार गर्नुभयो, पहिलो सन्तानको नाम राखिदिनु भयो कीर्तिमन्त। नामकरण भइसक्यो, नाम सबै भयो। एक दिन नारदजी घुम्दै घुम्दै त्यही कोही कंस भएको ठाउँमा मथुरामा आउनुभयो। कंसले नारदजीलाई देखो, स्वागतको लागि भनेर नारदजीलाई, प्रभु कहाँबाट आउनुभएको, भोक लाग्यो होला, लड्डु खानुहोस्। 8वटा लड्डु संयोगवश ल्याएर दिएछ। नारदजीले भन्नुभयो, हे कंस, आफ्नो काल मलाई खुवाउँछस्? कंस विचार गर्छ, राम राम राम, मैले काल कसरी खुवाउने? नारदजीले भन्नुभयो, हेर तेरो अष्टम गर्भ तेरो काल हो कि होइन? कंसले भन्नु हो। नारदजीले भन्नुभयो, ओहो, तेरो अष्टम गर्भ काल हो भने यी लड्डु कतिवटा छन् हेर त। यसो 1 2 3 4 5 6 7 8वटा रहेछन् महाराज। यो आठौँ त तेरो काल हो, म त खान्न। महाराज एउटा झिक्दिउँला नि त। ल ठिकै छ, एउटा त झिक्लास्, कुन चाहिँ झिक्छस् त भन् त? यो चाहिँ झिक्छु। अनि 8 नम्बरको अर्को रहेछ भने अर्कोबाट गन्ध 8 नम्बरको अर्को बज्छ, कुन चाहिँ झिक्छस्? प्रमाणित कुरो गर। कंसको दिमाग घुमो। अब नारदजी फर्केर जानु। हेर्नुहोस्, मूर्ख अनि शङ्ख आफै कहिल्यै बज्दैन, शङ्ख पनि आफै बज्दैन, नभए त राम मन्दिरमा छ अझ यसो मुख पारे बज्छ, नभए चुप लाग्छ होइन। मूर्ख पनि त्यस्तै, कसैले यसो गर भन्नु उक्सायो भने दङ पर्छ, मक्ख पर्छ, चुप लागेर बस्यो भने ऊ पनि केही जान्दैन मूर्ख। कंस त्यस्तै। ए देवताको भाषा विचित्र रहेछ, यो पहिलो गर्भ नै मेरो काल हुन सक्छ। दौडेर गयो। जुन पहिलो सन्तान थियो, पहिले त प्राण बचेको थियो, अब यो पालि प्राण बचेन, दौडेर गयो कंस। जुन त्यो पहिलो सन्तान थियो त्यसलाई च्याप्प समायो, च्याप्प समाएर आज कंसले फन फन घुमायो। देवकीका आँखाका सामने पत्थरमा यसरी बजारो, पहिलो सन्तानको देहावसान भयो, मृत्यु भयो, त्यो ठाउँ रगताम्य भयो। विचार गर्नुहोस्, हाम्रा सन्ततिलाई चिन्दै नचिनेका कहाँका व्यक्तिले दुई थप्पड हान्नु त हामी अदालत पुग्ने प्राणी हौँ, मान्छे हौँ। मेरो छोरोलाई हात लाउने, मलाई हात लाउने, अदालत पुग्छ मान्छे। तर सम्झिनुहोस्, आफ्नै दाजुले आफ्नै आँखाका अगाडि वसुदेवजीको जुन देवकीको छोरो छ त्यो पहिलो छोरोलाई मारो। त्यति बेर त्यो स्त्रीको, त्यो देवकीको मनमा के बित्यो होला, त्यो अवस्था के थियो होला, कल्पना मात्रै पनि गर्न सक्छौँ हामी। आफ्नै दाजुले आफ्नै सन्तान मारेको समय त्यो पीडा दुःख भोग गर्नुभएको छ देवकीले। एक हो र लगातार 6 जना सन्तान जन्मे, छवैवटालाई मारो, हत्या गरो। हेर्नुहोस्, जुन प्रथम पुत्र थियो कीर्तिमन्तलाई वध गरिसकेपछि, हत्या गरिसकेपछि अरू त अरू विश्वास नलागेर कारागारभित्र लगेर थुनिदियो। कारागारमै छवटा सन्तानलाई पूर्ण रूपले मारिसके पछाडि अब सप्तम गर्भको पालोमा शेष भगवानको अवतरण भयो। जब शेष प्रभुको अवतरण भयो, शेष प्रभुको अवतरण भइसके पछाडि गर्भबाटै योगमायाले कर्षण गरेर रेवतीको, रोहिणीको गर्भमा प्रवेश गराइदिनु भयो। ओहो, यो देवकीको त गर्भ नै पतन भयो भनेर कंस खुब दङ पर्यो। अब अष्टम गर्भको बेला भयो, भगवानको आफै आउने समय भयो। भगवानले विचार गर्नुभयो, म आफै आउनु पर्यो भन्ने सोच्नुभयो। अब त देवकीको गर्भमा प्रवेश गर्न लाग्नुभयो। आज भगवानले प्रवेश गर्ने बित्तिकै देवकीको गर्भ बडा सुन्दर, बडा निर्मल, बडा पावन बन्यो। देवकीको मुहारबाट सुन्दर तेज प्रवाह हुन लाग्यो। आज देवकीको त्यो तेजलाई देखेर कंसले विचार गर्यो, हेर हेर, मेरो काल त पक्कै पनि आएछ, मेरो कालको उपस्थिति भइसकेछ, यसको गर्भमा मेरो काल छ, यसलाई म गएर मार्छु भन्ने विचार गर्यो। फेरि विचार गर्छ, अह, मार्न हुँदैन, यो मेरी बहिनी पनि हो, यसै पनि गर्भवती छ। पहिलो नम्बर त मारे स्त्री हत्याको दोष लाग्छ, दोस्रो नम्बर गर्भ अवस्था छ, त्यो बाल हत्याको पनि पाप लाग्छ, दुईटै पाप एकैचोटि लाग्छ, यस्तो काम गर्नु हुँदैन। छजना सन्तानलाई आँखा बन्द गरेर मार्ने कंसलाई आज एउटी देवकीलाई मार्न त्यति डर लागिरहेको छ। त्यो डराउने कंस हो र? दया माया भएको कंस हो र? त्यो सम्भवै छैन। फेरि किन डरायो? अरे आज कंसको सान्निध्यता देवकीसँग छैन, गर्भस्थ शिशु परब्रह्म परमात्मा जो नित्य शुद्ध बुद्ध हुनुहुन्छ, ती परमात्माको आम्ने सामने भएको हुनाले आज डराइरहेको छ कंस। नभए डराउनेवाला कंस कहाँ हुनु? मनमा नै विचार गर्छ, हेर हेर, यो देवकीका छोरा छोरालाई त मारे, अब देवकीलाई पनि मारे भने त मलाई त स्यालले पनि खाँदैन होला।